देशको भविष्य बोकेका युवाहरू आज अवसरको खोजीमा विदेश जान बाध्य छन्। राजनीतिक अस्थिरता, कमजोर अर्थतन्त्र र रोजगारीको अभावले युवा पलायन झनै तीव्र बन्दै गएको छ। देशमै सम्भावना हुँदाहुँदै पनि अवसर सिर्जना गर्न नसक्नु राज्यको गम्भीर चुनौती बनेको छ।
नेपाल आज गम्भीर युवा पलायनको समस्यासँग जुधिरहेको छ। पढेलेखेका, ऊर्जाशील र सृजनशील युवाहरू आफ्नो भविष्य सुरक्षित बनाउन विदेशिने क्रम बढेको छ। वैदेशिक रोजगारीले तत्कालीन आर्थिक राहत दिएको देखिए पनि दीर्घकालमा यसले देशको उत्पादनशील शक्ति कमजोर बनाएको छ। गाउँहरू युवाविहीन बन्दै गएका छन्। कृषि, उद्योग र नवप्रवर्तनका क्षेत्रहरू जनशक्ति अभावले थला परिरहेका छन्। राजनीतिक अस्थिरता युवा पलायनको प्रमुख कारणहरूमध्ये एक हो। सरकारहरू छिटो छिटो फेरिनु, दीर्घकालीन नीति नहुनु र सत्ता स्वार्थमा केन्द्रित राजनीति युवामा निराशा पैदा गर्ने मुख्य कारण बनेका छन्। चुनावी घोषणापत्रमा रोजगारी सृजनाका ठूला वाचा गरिए पनि कार्यान्वयन कमजोर रहँदा युवाले राज्यप्रति विश्वास गुमाएका छन्। योग्यताभन्दा पहुँच र दलगत निष्ठालाई प्राथमिकता दिने राजनीतिक संस्कृतिले युवालाई देशमै सङ्घर्ष गर्नुको साटो विदेश जान बाध्य बनाएको छ। आर्थिक संरचनाको कमजोरी पनि युवा पलायनको अर्को गहिरो कारण हो। उद्योग धन्दा सीमित छन्, भएका पनि स्थायित्व र विस्तारमा समस्या भोगिरहेका छन्। निजी क्षेत्र जोखिम लिन डराउँछ भने राज्यले उद्यम मैत्री वातावरण सिर्जना गर्न सकेको छैन। कृषि, पर्यटन, सूचना प्रविधि र साना उद्योगमा ठूला सम्भावना हुँदाहुँदै पनि प्रष्ट नीति, लगानी र प्रविधिको अभावले ती क्षेत्र आकर्षक बन्न सकेका छैनन्। फलस्वरूप युवाले देशमा भविष्य देख्न सकेका छैनन्। शिक्षा प्रणाली र श्रम बजार बीचको असन्तुलन पनि गम्भीर समस्या हो। विश्वविद्यालय र कलेजहरूले उत्पादन गर्ने जनशक्ति बजारको आवश्यकतासँग मेल खाँदैन। सैद्धान्तिक ज्ञानमा जोड दिए पनि सिप, व्यावहारिकता र उद्यमशीलताको विकासमा ध्यान पुग्न सकेको छैन। प्रमाणपत्रधारी बेरोजगार युवाको सङ्ख्या बढ्दै जाँदा उनीहरू विदेशमा साधारण काम गर्न समेत तयार हुने अवस्था देखिन्छ। प्रशासनिक जटिलता र भ्रष्टाचारले पनि युवाको मनोबल कमजोर बनाएको छ। व्यवसाय दर्ता, ऋण प्राप्ति, अनुमति र कर प्रणाली जस्ता प्रक्रियाहरू झन्झटिला छन्। नव उद्यम सुरु गर्न खोज्ने युवालाई कार्यालय धाउनै जीवनको ठूलो समय खर्चिनुपर्ने अवस्था छ। पारदर्शिता र उत्तरदायित्वको अभावले गर्दा यहाँ केही हुँदैन भन्ने मानसिकता बलियो बन्दै गएको छ, जसले युवा पलायनलाई थप मलजल गरेको छ। युवा माझ फैलिएको अरूको लहै लहैमा लाग्ने प्रवृत्तिलाई पनि नजरअन्दाज गर्न सकिँदैन। विदेश जानेलाई सफल र स्वदेशमै बस्नेलाई असफल ठान्ने सामाजिक मानसिकता विकास भएको छ। छिमेकी, साथी वा आफन्त विदेश गएपछि त्यसैलाई सफलताको मापदण्ड मान्ने चलनले युवालाई आत्मनिर्भर बन्ने प्रयासभन्दा पलायनतर्फ धकेलेको छ। सामाजिक सञ्जालमा देखाइने उच्च स्तरको विदेशी जीवनशैलीले वास्तविक कठिनाई लुकाइदिन्छ, जसको भ्रममा युवा विदेशिने निर्णय गर्छन्। नाराले मात्र युवा जनशक्ति पलायन रोक्न सकिँदैन। विश्वास, अवसर र सम्मानको वातावरण सिर्जना गर्नु नै दीर्घकालीन समाधान हो। युवाले देशमै भविष्य देख्न थाले भने मात्र राष्ट्र बलियो हुन्छ, समृद्ध बन्छ। देशमै अवसर सिर्जनाको अभियानलाई राष्ट्रिय प्राथमिकताका साथ अघि बढाउनु मात्रै युवा शक्ति विदेश पलायन हुनबाट रोक्न सकिने एकमात्रै उपाय हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।